आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावकै विषयमा विवेचना गर्नेछौँ। अहिले उम्मेदवारहरू आफूलाई मत माग्न मतदाताकोमा जान थालेका छन् र मतदाताले पनि उम्मेदवार रोज्ने, खोज्ने र कस्तो उम्मेदवार, चाल चलन, उसको सम्पूर्ण कुराहरू खानतलासी गर्न थालेका छन्। यस्तो अवस्थामा कुन पार्टीलाई रोज्ने, कस्ता उम्मेदवारलाई रोज्ने, मतदाताहरू पनि आपसी छलफलमा छन् भने उम्मेदवारहरू पनि आफू कस्ता कस्ता कुरा लिएर जान सकिन्छ, कसरी चाहिँ मतदातालाई आफूतिर आकर्षण गर्न सकिन्छ भन्ने कुराहरूमा देखिएका छन्। नयाँ उम्मेदवार, पुराना उम्मेदवार, पहिले चुनाव लडिसकेका उम्मेदवार र अहिले भर्खरै चुनाव लड्दै गरेका उम्मेदवारहरू पनि छन् र कस्तालाई रोज्ने र कस्तालाई खोज्ने भन्ने कुरा मतदातामा पनि अन्यल छ। यतातिर भने उम्मेदवारहरू पनि म चुनाव जित्छु जित्दिनँ, मैले जनताकोमा जाँदा के कुरा गर्नुपर्छ भन्ने कुरामा अन्यलले देखिएका छन्। यसै विषयमा कुरा गर्न आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। माउन्टेन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब जस्तो चुनाव आयो होइन, एक हिसाबले भन्ने हो भने पुरानो मतदाताहरूले त उम्मेदवार घरमा आए पनि नआए पनि आफूलाई मन लागेको हिसाबले भोट दिन जान्छन् होइन। नयाँ मतदाता जो अहिले भोट दिने हुन् या योभन्दा अगाडि अघिल्लो पटक भोट दिने हो, उनीहरूको मनस्थिति स्थिर हुन्छ कि अस्थिर छ, के छ, तपाईँलाई के लाग्छ?
लास्ट टाइम म केही तराईको जिल्लाहरू गएँ। यो चुनावी प्रक्रिया सुरु भइसकेपछि मनोनयनकै प्रक्रिया थियो। त्यही क्रममा विशेष गरेर दुई खालको मतदाता चाहिँ मैले त्यहाँ, एउटा चाहिँ नयाँ मतदाता र त्यसपछि गएर अर्को यो तपाईँको यङ मतदाता र त्यसपछि गएर अर्को 40 वर्षभन्दा माथिको ती सधैँका स्थायी मतदाता। त्यसरी दुईवटा यङ र त्यसपछि तपाईँको यो 40 वर्षभन्दा माथिको जसलाई हामी एडल्ट भनेर भन्छौँ, यी दुईवटाको छुट्टा छुट्टै किसिमको चाहिँ पर्सेप्सनहरू चाहिँ त्यहाँनिर पाइयो। यङहरूमा चाहिँ त्यो ठ्याक्कै यसलाई मतदान गर्ने भनेर भन्दा पनि यङहरूको एउटै मात्रै भोइस के त भन्दाखेरि परिवर्तन भन्दा हिजोको भन्दा फरक खालको परिवेश निर्माण भएको छ। त्यसले गर्दाखेरि हिजोभन्दा परिवर्तनतिर जानुपर्छ। हिजोको जुन लिडरसिप हो, हिजोको चाहिँ जुन पोलिटिकल पार्टिज हो, त्योभन्दा बरु नयाँलाई गर्ने कि त्यो एउटा दोधारमा चाहिँ युवा मतदाता छ। भनेपछि पहिलाको मतदाताहरू जुन 40 वर्षभन्दा माथिकोहरू उनीहरू जहाँ छ त्यहीँ नै छ, केही अंश परिवर्तन भए पनि होइन भने हिजो जुन पोलिटिकल पार्टिजहरूलाई चाहिँ उनीहरूले मतदान गर्थे उनीहरू मोरलेस चाहिँ त्यहीँनिर चाहिँ स्थिर भएको चाहिँ देखिन्छ। यो एउटा चाहिँ त्यहाँको। तर अब जुन विषम परिस्थितिमा यो निर्वाचन हुन गइरहेको छ, विषम परिस्थितिमा हुन गइरहेको निर्वाचनमा अब अलिकति हामीले थोरै हाम्रो मतदाताको मनोविज्ञान कस्तो छ समग्रतामा र उनीहरूको स्कुलिङ ओरिएन्टेसन कसरी भयो त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ आजका दिनमा पनि देखिन्छ। मैले यसलाई किन थप्न खोजेको हो भन्दाखेरि नेपालको चाहिँ भूगोल, नेपालको संस्कृति, नेपालको सामाजिक अवस्था, नेपालको आर्थिक अवस्था र नेपालीहरूको चाहिँ जुन अवस्थिति छ त्यसलाई हेर्दै गर्दाखेरिमा उनीहरू एउटा स्कुलिङबाट गाइडेड भएको पक्कै पनि छ। जस्तो हिजोको सन्दर्भमा कि लिबरल कि चाहिँ लेफ्ट दुईवटा कितामा थियो र पछि मात्रै हो मधेसको चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ इमर्ज भएर आएको, होइन भने लेफ्ट र लिबरल दुईवटा कितामा थिए र आजको त्यो जुन होल जनमत छ त्यो होल जनमत पनि यो दुईवटा कितामा नै चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि
तर यहाँनिर कस्तो छ भने जस्तो यो समाजशास्त्रको दृष्टिकोणले, जनसङ्ख्याको सिद्धान्तको दृष्टिकोणले हेर्दाखेरि तपाईँले भनेको कुराहरू र रिसर्च बेसमा आधारित हुन्छ। तर उम्मेदवार चाहिँ के सोध्छन् थाहा छ? हिजो पनि यहाँ काङ्ग्रेसलाई भोट हालेको थियो, हिजो यहाँ एमालेलाई भोट हालेको थियो, हिजो यहाँ रासोपालाई भोट हालेको थियो, हिजो राप्रपालाई हालेको थियो, योभन्दा अगाडि माओवादीलाई हालेको थियो। भनेपछि यसो यसो गढ हो, त्यो गढ त्यसरी रहिरहेको अवस्था होला?
होइन, पक्कै पनि त्यसरी गढ चाहिँ रहिरहँदैन। तर जुन लिबरल भ्यालुजको चाहिँ डेमोक्रेसी हो, नेपालको कन्स्टिट्युसनदेखि लिएर नेपालको होल स्टेट स्ट्रक्चर छ नि, त्यो एउटा चाहिँ उदारवादी लोकतन्त्रको चाहिँ जुन मूल हो, मर्म हो, त्यसबाट चाहिँ निर्मित भएकोले त्यसको प्रभाव त समाजमा छ नि त। नेपालमा डेमोक्रेटिक मुभमेन्ट नै सुरु भएको तपाईँको 7 दशकभन्दा बेसी भइसक्यो। त्यसैले गर्दाखेरि त्यो मुभमेन्टको प्रभाव छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि देखिँदैन, हिडन हुन्छ हेर्नुहोस्, र त्यसको प्रभाव चाहिँ परिरहेको हुन्छ। मैले हिजो पनि यसमा हाले हो, कति परिवर्तन गर्नुपर्ने छ र विशेष गरेर त्यो 40 वर्षभन्दा माथिको नयाँहरूको त के हो के हो, पुरानाले बिगारी चाहिँ हाल्दैनन् नि, एउटा त्यो खालको मनोविज्ञान। त्यसले गर्दाखेरि गढ छ भनेर मैले भन्न खोजेको होइन, मात्रै के हो भने त्यो गढमा परिवर्तन हुन्छ, तर वैचारिक रूपमा चाहिँ स्पष्ट नै हुन्छन् उनीहरू, त्यो मतदाताले सो गर्दैन। र जनरली के भनिन्छ भनेर भन्दाखेरि चाहिँ एउटा कोटेसन छ कि यो माइनोरिटीको भोकिजम, मेजोरिटीको साइलेन्ट, र नेपाल आज त्यही अवस्थामा छ। जुन भोकिजम हामीले देखिरहेका छौँ नि, त्यो भोकिजम भनेको चाहिँ नयाँ आउनुपर्छ, यो उम्मेदवारले जित्नुपर्छ, पुराना जति एकदमै करप्ट भए के भयो भनेर जुन भोकिजम आइरहेको छ नि, यो माइनोरिटीमा छ हेर्नुहोस्। मेजोरिटीमा चाहिँ तपाईँको साइलेन्स नै छ, मतदाता खुलेका छैनन् त्यसरी। त्यसले गर्दाखेरि त्यो साइलेन्स चाहिँले निर्णय गर्दै गर्दाखेरिमा चाहिँ परिपक्व निर्णय गर्छ।
यो अन्तिम दिन 2 दिन 3 दिन 4 दिनभित्रमा पैसाले भोज भतेरले पनि प्रभाव पार्छ भन्छन्, यस्तो हुन्छ?
हाम्रो जस्तोमा समाजमा चाहिँ केही अंश त्यसको पनि रहन्छ, केही अंश चाहिँ रहन्छ, किनभने हामी त्यो लिबरल भ्यालुजको इन्डिभिजुअल फ्रिडमको त्यो एउटा स्ट्यान्डर्डमा पुगिसकेको छैन। त्यहाँ नपुग्दै गर्दाखेरिमा व्यक्तिले वैयक्तिक स्वतन्त्रताको भन्दा पनि चाहिँ केही कुराहरूले प्रभाव पार्ने चाहिँ हुन्छ। त्यसमा चाहिँ भोज भतेर मात्रै होइन, नाता सम्बन्धका दबाब प्रभावहरू, त्यति मात्र नभएर आफ्नो लेनदेन कोसँग छ उसँगको दबाब प्रभावहरू ती त हुन्छन् नै। त्यसले गर्दाखेरि त्यो एउटा अंश सानो हुन्छ, त्यसको त्यति ठुलो अंश चाहिँ हुँदैन। किनभने अहिलेको चाहिँ जुन हाम्रो मतदाता छ, मतदातामा 40 वर्ष मुनिको मतदाताको चाहिँ मेजोरिटी जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यस्तो प्रभावमा चाहिँ पर्दैनन्। उनीहरूले चाहिँ वैयक्तिक स्वतन्त्रता नै हो। किनभने विगत 3 दशकमा त हाम्रो धेरै ठुलो ट्रान्सफर्मेसन भएको छ र व्यक्ति र चाहिँ समाजको चाहिँ जुन सम्बन्धहरू, त्यो सम्बन्धहरूमा पनि परिवर्तन आएको छ र युवाहरू विशेष गरेर चाहिँ वैयक्तिक स्वतन्त्रतामा चाहिँ विश्वास गरिरहेको कारणले गर्दाखेरि के हिजोको आजभन्दा हिजो बेसी थियो, तर तुलनात्मक रूपमा त्यो घट्दै जाने स्थिति चाहिँ देखिन्छ।
अहिले बाबुआमाले भनेर छोराछोरीले भोट देलान् कि छोराछोरीले भनेर बाबुआमाले भोट देलान्?
पक्कै पनि छोराछोरीले भनेर बाबुआमाले भोट दिन्छन्।
किन?
यो सामाजिक रूपान्तरण हो एउटा। दोस्रो के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इकोनोमी केले धानिएको छ, त्यो इकोनोमी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हाम्रो इकोनोमी भनेको एक हिसाबले भन्यो भने वैदेशिक रोजगारबाट धानिएको छ, रेमिटेन्सको इकोनोमी हो। रेमिटेन्सको इकोनोमीमा त्यहाँनिर निर्णायक को हुन्छ नि, जसले कमाउँछ ऊ निर्णायक हुन्छ, त्यो घर परिवार तहमा पनि ऊ निर्णायक हुन्छ। त्यसैले गर्दाखेरि पहिलो त्यो इकोनोमीले काम गरिरहेको छ, त्यो अर्थतन्त्रले काम गरिरहेको छ भने दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली सोसाइटी चाहिँ ट्रान्सफर्म धेरै नै भएको छ र यसपटकबाट चाहिँ नेपाली सोसाइटी एजिङ सोसाइटीमा गएको छ र त्यो एजिङ सोसाइटीमा जाँदै गर्दाखेरिमा उसले निर्णय गर्दै गर्दाखेरिमा चाहिँ आफ्नो चाहिँ पछाडिको सक्सेसर को हो उसँग चाहिँ सोध्ने गर्छ निर्णय प्रक्रियामा। त्यसले गर्दाखेरि यो अंश बढ्दै जाने, हाम्रो चाहिँ बुढौलीको अंश बढ्दै जाने र त्यसपछि रेमिटेन्सको इकोनोमी, यो दुईटाको कारणले गर्दाखेरि मूलभूत रूपमा चाहिँ अहिले युवाहरू चाहिँ बढी प्रभावशाली भइरहेका छन्।
जस्तो अहिले दलहरू चुनावी मैदानमा उत्रेका छन् होइन, अब अहिले नयाँ आएको धेरैवटा दल छन्, कुलमान घिसिङको दल छ होइन, रासोपा भयो, त्यस पछाडि 17-18वटा दल मिलाएर एउटा चाहिँ ताराको अहिले चाहिँ नेपाली कम्युनिस्ट पनि छ, एमाले काङ्ग्रेस एक हिसाबले भने हिजो चुनाव लडेका पार्टी हुन् होइन, रासोपा पनि चुनाव लडेको, नेकपा माओवादी चुनाव लडेको थियो, तर अहिले नयाँ रूपमा आएको छ होइन। नयाँ रूपमा आएको हो कि बिलाएको, के भन्न सकिन्छ यसलाई?
नयाँ रूपमा आएको पक्कै पनि त्यसमा दुई मात्रै छैन। तर केदार सर, यहाँनिर हामीले के बुझ्नुपर्छ भने मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो चाहिँ जुन जनमत हो लेफ्ट र लिबरल, यो दुईवटा जनमत हो। नयाँ आए कुन चाहिँलाई अकुपाई गर्न आइरहेको छ, त्यो अकुपाई गर्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
यो देशमा जनरल्ली चाहिँ के भनिन्छ भनेर भन्दाखेरि चाहिँ यो तथ्यकै आधारमा 33 33 33 भनेर भनिन्छ कि 33% लिबरलहरूको छ, 33% वामहरूको छ, 33% कन्जर्भेटिभहरूको छ।
भनेपछि 99 पुग्यो।
भन्ने सही नै त्यही हो कि। त्यसैले गर्दाखेरि अब नयाँ आएको छ, लिबरल भ्यालुज बोकेर आएको छ र जुन लिबरल भ्यालुजको 7 दशकदेखि चाहिँ त्यो जनमतको अकुपाई गरेर नेपाली काङ्ग्रेस बसेको छ र त्यो 30% जनमतको अकुपाई गरेर कम्युनिस्टहरू बसेका छन् र बाँकी जुन 30 देखि 35%को जुन कन्जर्भेटिभ हो त्यो कन्जर्भेटिभमा कहिले चाहिँ सफ्ट कन्जर्भेटिभ सफ्ट नीति लिइदिन्छ काङ्ग्रेसले, त्यो जनमतलाई लिन्छ, ऊ मेजोरिटीमा जान्थ्यो। कहिले चाहिँ कम्युनिस्टले प्रोपोगन्डाका रूपमा चाहिँ त्यसलाई लिइदिन्थे, चाहे त्यो राष्ट्रियताका नाममा होस्, चाहे त्यो रामका नाममा होस्, जेसुकैका नाममा हुन् होइन, चाहे जलहरीका नाममा हुन्, त्यो आउँथ्यो कि अनि त्यो अकुपाई गर्थ्यो। यसपटक चाहिँ निर्वाचनमा त्यो 33 33 33 भनेर चाहिँ हेर्दै गर्दाखेरिमा नयाँ आउनेले अकुपाई गरेको चाहिँ मोस्टली चाहिँ लिबरल भ्यालुजको चाहिँ जनमत हो र त्यो लिबरल भ्यालुजको जनमतलाई तपाईँको अब मोरलेस चाहिँ काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा त्यो रोकिएको छ र अब उनीहरू 30%को जुन वामभन्दा पनि त्यो जुन कन्जर्भेटिभ चाहिँ फोर्सेसको जनमत छ त्यो जनमत लिनतिर चाहिँ बढी उद्यत भएको चाहिँ देखिन्छ।
यहाँ एउटा जनता अलमलमा परेको होइन, मतदाता अलमलमा परेको, सिद्धान्त पनि नभएको, जस्तो गरिबका लागि भन्छन् होइन, समाजवाद उन्मुख भन्छन्, संविधानले पनि समाजवाद उन्मुख भनेको छ, तर आफूलाई कम्युनिस्ट पार्टी भनेर झन्डा हल्लाएर हिँडेकै छन्, कम्युनिस्टको नेता हुँ भनेकै छन्। तर यसो हेर्नुहोस् त, हिजो सुशील कोइरालाभन्दा धनाढ्य कम्युनिस्टका नेता छन्। सुशील कोइरालासँग दुईवटा मोबाइल थियो। कृष्णप्रसाद भट्टराईभन्दा चाहिँ अरबौँ खरबौँका मालिक छन् कम्युनिस्टका नेता। आज पुष्पकमल दाहाल कस्तो महलमा बस्छन्, माधव कुमार नेपाल कस्तो महलमा बस्छन् होइन, 11 रोपनी जमिनभित्र त उनको घर छ भनेपछि केपी ओली कस्तोमा बस्छन्। अनि काङ्ग्रेस र कम्युनिस्टमा के फरक, अनि जनतालाई किन ढाँट्ने, यो ढाँट्ने प्रवृत्ति किन बढ्यो?
फरक पक्कै पनि छ काङ्ग्रेस र कम्युनिस्टमा। काङ्ग्रेस लिबरल भ्यालुजलाई बोकेर हिँडेको छ, त्यो बोकेर हिँड्दै गर्दाखेरिमा बिचमा कतिपय अवस्थामा चाहिँ त्यो भ्यालुजहरूमा चाहिँ कम्प्रोमाइज भयो होलान् होइन, तर सारमा आज पनि काङ्ग्रेस यो देशमा चाहिँ यदि जीवन्त छ भने त्यो लिबरल भ्यालुजको कारणले हो। कम्युनिस्टहरूको चाहिँ 20औं शताब्दीको अन्त्यदेखि जसरी चाहिँ कम्युनिस्टको पतन भयो, विशेष गरेर चाहिँ सोभियत युनियनको विघटन सँगसँगै कम्युनिस्टको पतन भयो। पतन भइसकेपछि चाहिँ अब नेपाल जस्तो अथवा थर्ड वर्ल्ड कन्ट्रिजमा कम्युनिस्टहरूले चाहिँ आफूले चाहेअनुसारको शासन स्थापित गर्न सक्ने अन्तर्राष्ट्रिय परिवेश निर्माण भएन। नभइसकेपछि विचार बोक्नुपर्ने कम्युनिस्ट छ, तर त्यसलाई चाहिँ लागू गर्न सकिने नीति कार्यक्रममा लागू गर्न सकिने अवस्था छैन। अनि जाने कहाँ हो त भनेर भन्दाखेरि जाने भनेको अनियमिततातिर हो र नेपालको कम्युनिस्टहरू प्राय सबै त्यो अनियमिततातिर गए, किनभने गर्न सकिने अवस्था केही पनि छैन त्यो विचारबाट। मात्रै के गर्ने त भन्दाखेरि आफ्नाका लागि गर्ने, अनि त्यसपछि आफ्ना आसेपासेका लागि गर्ने र त्यसपछि गएर सङ्ग्रह गर्ने, सङ्ग्रह मार्फत चाहिँ प्रत्येक 5 वर्षमा, 2 वर्षमा, 3 वर्षमा चुनाव हुन्छ नि, त्यो चुनावलाई मात्रै चाहिँ ध्यान राख्ने, त्यहाँभन्दा अरू बेसी चाहिँ कम्युनिस्टहरू केही भएन।
होइन, श्राद्धमा परम्परागत श्राद्ध गर्ने परिवारले बिरालो बाँध्नु र म कम्युनिस्ट हुँ भन्नु माधव नेपालले, केपी ओलीले, पुष्पकमल दाहालले एउटै होइन।
मोरलेस एउटै हो, तर के हो भन्दाखेरि त्यो ट्याग चाहिँ रहिरहन्छ।
तपाईँ निष्पक्ष रूपमा हेर्नुहोस् एकछिनको लागि, काङ्ग्रेस सभापति गगन थापा होइन, रासपाको सभापति रवि लामिछाने, यतापट्टि माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल, रहन सहन सबैको एउटै।
नेपाली
अनि काङ्ग्रेस र कम्युनिस्टको फरक भनेर मतदाता विभाजित हुनुपर्ने होइन, अनि जनता विभाजित हुनुपर्ने, अनि झुटकै खेती सधैँ साँचो किन बोल्दैनन्? साँचो बोल्नु पर्दैन उम्मेदवारले?
होइन, यस्तो छ, नेपाली नागरिकको चाहिँ जुन स्कुलिङ छ नि, त्यो स्कुलिङलाई पनि ध्यानमा राखिएको हुन्छ। यदि कम्युनिस्टको ट्याग भएन भने त्यो जुन वाम जनमतको चाहिँ मतदाता छ नि, त्यो डिट्याच हुन्छ, त्यसपछि सकिने क्रम सुरु हुन्छ। ट्याग चाहिँ हो कम्युनिस्टको, त्यो ट्याग चाहिँ बोलिरहने हो। र हिजो चाहिँ के थियो भन्दाखेरि नेपाली समाजमा एक खालको गरिबी, पछौटेपन त्यो सबै थियो नि, त्यसैका आधारमा चाहिँ त कम्युनिस्ट पार्टीहरू चाहिँ यहाँ जन्मेर स्थापित भएका हुन् नि त। त्यसले गर्दाखेरि त्यो जनमतमा ट्रान्सफर्मर भए पनि चाहिँ त्यो वैचारिक रूपमा चाहिँ त अझै पनि चाहिँ त्यो जनमत छ।
त्यो भएको कारणले त्यो जनमतबाट आफ्नो चाहिँ भनौँ न मतलाई चाहिँ सुरक्षित गर्नको लागि कम्युनिस्ट भएको मात्रै हो। बाँकी चाहिँ त उनीहरूको अभ्यास र व्यवहारका कारणले गर्दाखेरि त कोही पनि कम्युनिस्ट होइन नि त।
के यो गरिबीमा फैलिने हो कम्युनिस्ट?
कम्युनिस्ट त गरिबीमै हो नि, गरिबीमै फैलिने हो भन्दा पनि गरिबीमै जन्मिने हो र गरिबीलाई चाहिँ सकेसम्म यथास्थितिमा राखिरहने र चाहिँ आफूले शासन गरिरहने हो। कम्युनिस्ट भनेको त्यति नै हो, त्योभन्दा बेसी कम्युनिस्टको अहिले व्याख्या र विश्लेषण जरुरी छैन।
अब अर्कोतिर जाउँ, जस्तो नेपाली कङ्ग्रेसले विद्रोह गर्यो होइन, महाधिवेशन प्रतिनिधि 56% विद्रोह गरेर पुरानो नेतृत्व फालेर नयाँ नेतृत्व आयो। भन्न त के भन्छन्, हामीले काङ्ग्रेस बदल्यौँ, काङ्ग्रेसका चार तारे झन्डा त्यही छ, रुख चुनाव चिन्ह त्यही छ, बदलेको त होइन। काङ्ग्रेस बदले भन्दा हिजो एउटा थियो आज अर्को आयो, हिजो बुढा थिए आज यङहरू आए होइन। यो हामीले काङ्ग्रेस बदल्यौँ, देश बदल्यौँ, नेपाल अर्को हुन्छ र देश कसरी बदलिन्छ? विकास होला, समुन्नति होला, उन्नति होला, यो भनाइ र गराइमा भोलि तादात्म्य मिल्छ?
रूपान्तरणको कुरा भने हो, देश बदल्छौँ भनेको चाहिँ देशको रूपान्तरण गर्छु भनेर भने हो, देशै बदल्ने भनेर भने होइन। त्यसलाई पनि त्यसरी पनि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। मूल रूपमा चाहिँ नेतृत्व परिवर्तन भएको, हिजो परम्परागत नेतृत्व नै भनौँ भने आज चाहिँ त्यसमा 50 वर्ष भए पनि युवा नेतृत्व आएको भनौँ। त्यसले गर्दाखेरि त्यहाँ नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा केही कुराहरू परिवर्तन पक्कै पनि भए। जुन खालको तपाईँको कार्टेलिङको पोलिटिक्स नेपाली काङ्ग्रेसमा थियो, त्यो कार्टेलिङको पोलिटिक्सलाई तोड्ने बित्तिकै नै आम जनमानसमा भरोसा पैदा भएको। त्यसले गर्दाखेरि काङ्ग्रेस बदलिएको भनेको कार्टेलिङको पोलिटिक्सबाट चाहिँ नन कार्टेलिङको पोलिटिक्सतिर गएको, अर्थात् आफ्नो जुन भ्यालु छ त्यो भ्यालुजलाई चाहिँ मिनिमम हामी बोक्छौँ है भनेर चाहिँ काङ्ग्रेस बदलिएको भनेर चाहिँ त्यो रूपमा चाहिँ त्यसको इन्टरप्रिटेसन गरिएको छ। भने देश बदलिन्छौँ भनेको नि रूपान्तरण हो, विशेष गरेर सामाजिक आर्थिक रूपमा चाहिँ रूपान्तरणको कुरा हो। त्यो रूपान्तरणमा चाहिँ मोरलेस काङ्ग्रेसीहरू यसपटक चाहिँ स्पष्ट भएको, यसभन्दा अगाडि थिएन। यसभन्दा अगाडि 2072 संविधानलाई हामीले हेर्ने हो भने पनि काङ्ग्रेस र कम्युनिस्टको चाहिँ कम्प्रोमाइज हो त्यो डकुमेन्ट, न त काङ्ग्रेसको डकुमेन्ट हो न त कम्युनिस्टको डकुमेन्ट हो। कम्प्रोमाइजको डकुमेन्ट हुँदै गर्दाखेरिमा काङ्ग्रेसले बोकेको भ्यालुज पनि जान सक्दैन थियो, कम्युनिस्टको भ्यालुजहरू त मोरलेस 19औं शताब्दी 20औं शताब्दीको अन्त्यसँग समाप्तै भइसकेको थियो। त्यसले गर्दाखेरि सत्ता मात्रै चाहिँ कम्युनिस्टको चाहिँ ध्यान थियो, त्यसरी चाहिँ त्यो डकुमेन्ट बनाइयो। तर अहिले चाहिँ काङ्ग्रेसको कुरा के आएको छ, अब भोलि घोषणापत्रमै धेरै कुराहरू आउँछन्, त्यसपछि नै हामी छलफल गरौँला। मोरलेस हामी चाहिँ जुन चाहिँ लिबरल भ्यालुजको इकोनोमिक पोलिसी हो, लिबरल भ्यालुजको चाहिँ यो सोसियल पोलिसी हो, यो दुईटामा चाहिँ हामी कन्सन्ट्रेट हुन्छौँ। र इन्फर्मली डायलग हुँदै गर्दाखेरिमा विशेष गरेर चाहिँ त्यहाँभित्रका थिङ्क ट्याङ्कहरू अहिले जसले गगन थापाको टिममा काम गरिरहेको छ, उनीहरूले चाहिँ स्पष्टका साथ के भनिरहेछ भन्दाखेरि चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमी, क्यापिटलिजम हाम्रो हो नै हो, कमाउनै पर्छ, र त्यसपछि फुल वेलफेयर स्टेट भनेर भन्यो, अर्थात् चाहिँ पूर्ण तपाईँको सामाजिक सुरक्षा सहितको चाहिँ राज्य, लोक कल्याणकारी राज्य भनेर उनीहरूले त्यो स्पष्ट दृष्टिकोण, यो हाम्रो मिनिमम बटन लाइन हो।
लोक कल्याणकारी राज्य।
त्यसपछिका अरू नीति कार्यक्रमहरू के के हुने भन्ने कुराहरू चाहिँ त्यो फर्दर छलफल। अनि यतिसम्म क्ल्यारिटी हुनु भनेको हिजोको चाहिँ जुन पोलिटिक्स थियो, हिजोको त वास्तवमा दिशाहीन जस्तो भइसकेको थियो कि नेपाली काङ्ग्रेसको पनि होइन, त्यसलाई चाहिँ एउटा दिशा दिने चाहिँ काम हुनसक्छ कि भनेर चाहिँ त्यो एउटा चाहिँ आश जगाउने काम चाहिँ पक्कै पनि यसबाट भएको छ।
यो लोकतन्त्र आयो, गणतन्त्र आयो भनेर बाहिरी चाहिँ भन्छन् दलका नेताले होइन, तर यसो सरसर्ती हेर्नुहोस् त, काङ्ग्रेसमा दुईटा महामन्त्री र महाधिवेशन प्रतिनिधिहरूले विधानले दिएको व्यवस्था अनुसार हामीलाई यो पुरानो नेतृत्व भयो, यसले काम गरेन, यसले गलत गर्यो, टिकट पनि बेच्न थाल्यो होइन, आफ्ना मान्छेलाई मन लागे दिन्छ, राणा शासन जस्तो शासन चलाउन थाल्यो, पैसा घरमा थुपार्न थाल्यो, यसका विरुद्ध जाउँ भनेर एउटा नेतृत्व फेर्दा बाप रे बाप के के न भयो भने जस्तो अहिले सारा संसारै पल्ट्यो भने जस्तो, अनि कम्युनिस्ट भनेका पार्टीहरू चाहिँ रमित हेरेर बसेका छन्, तर त्यहाँ खुल्ला लोकतन्त्र छैन भनेपछि यहाँ त गणतन्त्र लोकतन्त्र आएकै छैन जस्तो पो देखियो त।
नेपालको सन्दर्भमा ग्लोबली यो डेमोक्रेसीको इन्डिकेटर्सलाई हेर्नुभयो भने नेपालको लोकतन्त्र पास मार्कमा पनि छैन।
किन?
किन भन्दाखेरि चाहिँ नेपालको लोकतन्त्रलाई चाहिँ हामीले सङ्ख्यातन्त्रको रूपमा मात्रै बुझ्यौँ, चुनावको माध्यम मात्रै चाहिँ लोकतन्त्र हो भन्ने खालको बुझाउने र बुझ्ने प्रयत्न भयो। चुनाव मात्रै लोकतन्त्र भनियो कि लोकतन्त्रको चाहिँ जुन एउटा बिग पिक्चर हो नि, त्यसका जुन मूल्य पद्धतिहरू हुन् नि र त्यसको अभ्यास हो नि, त्यसमा नेपाल चाहिँ प्रवेशै गरेन। मात्रै लोकतन्त्र भनेको चुनावबाट कन्टेस्ट गरेर चाहिँ इलेक्टेड गभर्मेन्ट भयो भने भयो, यही हो लोकतन्त्र भनेर भनियो। अर्थात् चाहिँ त्यो पनि सङ्ख्यालाई मात्रै चाहिँ ध्यान दियो।
भनेपछि सर्भिस डेलिभरीहरूमा हामी कहीँ लोकतान्त्रिक मूल्य मान्यता छैनौँ।
छैनौँ। जस्तो हो बिफोर the Gen Z movement कस्तो खालको स्थिति थियो नेपालको, त्यसलाई हेरौँ न। तपाईँको चाहिँ गभर्नेन्सको इन्डिकेटर्सहरू अलमोस्ट फेलर थिए, करप्सनको इन्डिकेटरहरू निकै नै माथि पुगेको थियो, इकोनोमिक इन्डिकेटरहरू सबै नेगेटिभमा थिए। अनि त्यो अवस्थामा चाहिँ जेनजीको चाहिँ विद्रोह भएको हो नि त। रोजगारीको स्थिति थिएन, इन्टरप्रेनरसिपको स्थिति थिएन, अनि युवाहरूले त विद्रोह गरे नि त त्यति बेला। भन्दाखेरि त्यो एउटा चाहिँ लोकतन्त्र र तपाईँको सामान्य पनि एउटा सुशासनको चाहिँ मिनिमम स्ट्यान्डर्ड चाहिँ लोकतन्त्रमा हुनैपर्ने हुन्छ। युवाहरूलाई चाहिँ तपाईँको त्यो ऊर्जालाई चाहिँ सदुपयोग गर्नको लागि कम्तीमा पनि इन्टरप्रेनरसिपको तपाईँले इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्ने हुन्छ। यो हो नि लोकतन्त्र भने। र तपाईँले मिनिमम सुशासन चाहिँ दिनै पर्ने हुन्छ। हामीकोमा त्यो कुनै पाटोहरू भएनन्, मात्रै इलेक्सनमा कन्टेस्ट गरेर इलेक्टेड गभर्मेन्ट बनाएपछि त्यसलाई लोकतन्त्रको रूपमा बुझ्यो। जुन लोकतन्त्र होइन त्यो एउटा सङ्ख्यातन्त्र मात्रै हो। सङ्ख्यातन्त्र त त्यस कारण चाहिँ नेपालको चाहिँ डेमोक्रेसी नै पास मार्कमा छैन। हामीले चाहिँ रुल अफ ल भनेर भन्छौँ कि विधिको शासन भन्छौँ, तर यहाँ चाहिँ विधिका मार्फत शासन भयो कि।
जस्तो योभन्दा अगाडि यो अहिलेको जेनजी मुभमेन्ट पछाडिको सरकारभन्दा अगाडि ओली सरकार थियो। ओली सरकारभन्दा अगाडि चुनाव गराएको त शेरबहादुर देउवाले हो।
हो।
शेरबहादुर देउवाभन्दा अगाडि भएको सरकारको बेला चाहिँ हाम्रा लोकतान्त्रिक मूल्य मान्यताको इन्डिकेटर धेरै तल झरेको थियो, तर देउवा आएपछि माथि जाँदै गयो, फेरि सरकार बनेपछि झर्दै आयो पनि भनेर भनिन्छ र ओलीका पालामा त 0-0 लेभलमा आइसकेको थियो भन्छन्। के हो वास्तविकता?
केही इन्डिकेटर्सहरू आएका छन्। ओलीको पालामा चाहिँ सबैभन्दा बेसी चाहिँ यो देशमा प्रोटेस्ट हुने हाई इन्डिकेटर चाहिँ त्यो देखिन्छ, चाहे त्यो 3.5 वर्षको कार्यकालमा होस् चाहे पछिल्लो कार्यकालमा होस्, सबैभन्दा बेसी चाहिँ तपाईँको सडक आन्दोलन हुने ओलीको पालामा। त्यो भने के हो भन्दाखेरि चाहिँ मरलेस चाहिँ ओलीजीको चाहिँ जुन डेमोक्रेसीप्रतिको चाहिँ भनौँ न आक्षेप लगाउन खोजेको चाहिँ होइन, तर त्यो डेमोक्रेसीलाई चाहिँ जुन रूपमा चाहिँ सामान्य रूपमा पनि अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर चाहिँ नर्मल्ली लिएर जानुभन्दा पनि उहाँले एबनर्मलतिर लिएर गइदिने, त्यो चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ मरलेस चाहिँ कम हुने। र नेपाली काङ्ग्रेसमा एउटा सबैभन्दा चाहिँ राम्रो पक्ष के भनेर भन्दाखेरि चाहिँ त्यो वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा कुनै किसिमको पनि चाहिँ लगाम नलगाउने, त्यसलाई पुरै खुला छोड्ने। तर कम्युनिस्टहरूमा चाहिँ अलिकति के हो भन्दाखेरि विरोध गर्यो भने चाहिँ विभिन्न किसिमका केसहरू मार्फत चाहिँ मुख थुन्ने प्रयत्न पनि हुने। त्यसले गर्दाखेरि त्यो जुन लोकतन्त्रको चाहिँ मूलभूत चाहिँ जुन इन्डिकेटर्स हो वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ लिबरलहरूको तुलनामा चाहिँ कम्युनिस्टहरू अलिकति असहिष्णु हुँदै गर्दाखेरि त्यो जुन इन्डिकेटर्सहरू त्यो इन्डिकेटर्सको डाउनफल हुने कारण चाहिँ त्यो हो।
होइन, सामाजिक सञ्जालमा लेखेकै भरले काभ्रेका एउटा विद्यार्थी, काठमाडौँकै विद्यार्थीहरूलाई केपी ओलीले थुने होइन लगेर सामाजिक सञ्जालमा लेखेकै भरले।
हो हो हो
तर देखिन्थ्यो शेरबहादुर देउवालाई जेसुकै लेखे पनि त सरकारले वास्तै गर्दैन थियो या त पार्टीले वास्तै गर्दैन थियो। यतिसम्म सुनियो कि केपी शर्मा ओलीको सरकारको बेलामा त विष्णु रिमालको काम त सामाजिक सञ्जालमा ओली विरुद्ध लेखिएका स्ट्याटसहरू मेटालाई लेख्न लगाउने ड्युटी थियो अरे।
हो, डेफिनेटली हो। त्यसैले गर्दाखेरि त्यही भएर त फरक छ त नेपालमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूमा। यहाँले चाहिँ फरक के छ त नि भनेर भन्दाखेरि मूलभूत चाहिँ लोकतान्त्रिक चाहिँ जुन मूल्य हो र आन्तरिक लोकतन्त्रको चाहिँ जुन मूल्य हो त्यो आन्तरिक लोकतन्त्रको मूल्यमै फरक छ। अनि त्यसको रिफ्लेक्सन भनेको चाहिँ राष्ट्रिय चाहिँ तपाईँको चाहिँ मूल्यमा देखिने हो। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई तपाईँ जति आलोचना गर्नुहोस् त्यति हो, त्यति मात्र होइन, पार्टीभित्रैबाट पार्टीको चाहिँ जिम्मेवार व्यक्तिले पनि आफ्नो नेतृत्वको आलोचना गर्छ, त्यहाँ केही पनि हुँदैन, उसको अझ राजनीतिक करियर बढेर जान्छ। तर कम्युनिस्टमा नेतृत्वको आलोचना गर्नु उसको राजनीति सकियो।
त यहीँनिर हेरौँ, नयाँ भनेर आएको अहिले यो रासोपाको एक हिसाबले भन्ने हो भने रासोपाको नेता त कसरी भन्ने, ज्वागलबाट राजनीति गर्ने बालेन होइन, घन्टाघरबाट राजनीति गर्ने रवि।
हो
त तर त्यो रासोपाको विषयमा, नेताहरूको विषयमा केही लेख्यो भने तथानाम गाली गर्ने, सामाजिक सञ्जालमा चाहिँदा नचाहिँदा अपशब्द प्रयोग गर्ने, काङ्ग्रेस एमाले अहिले लगभग लगभग एमाले भन्दा पनि काङ्ग्रेसले त पचाएको अवस्था देखिन्छ, अरू पार्टीहरूलाई पनि गाली गरेको देखिन्छ तर त्यति लिएको देखिँदैन। नयाँ भएर आएको लोकतन्त्रप्रति समर्पित नभएको हो त रासोपा?
राष्ट्रिय स्वतन्त्र पार्टी जस्ट पार्टी बिल्डिङको प्रोसेसमा छ, यो पार्टी भइसकेको छैन। पहिला यसरी बुझिदिनु पर्ने हुन्छ, किनभने एउटा पार्टी बिल्डिङ हुने र चाहिँ एउटा पार्टी स्थापित हुने भनेको कम्ती पनि 5 दशक लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै जन्मिया हो नि त। त्यसले गर्दा त्यो पार्टी बिल्डिङ र त्यसको इन्स्टिट्युसनल बिल्डिङको प्रोसेसमा ऊ प्रवेशै गरेको छैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ आलोचनाका आवाजहरू हुन्छ नि, त्यो आलोचनाका आवाजहरूलाई उसले सहज रूपमा चाहिँ लिन सक्दैन। हो, लिबरल भ्यालुज नै बोकेको छ उसले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले, तर त्यो लिबरल भ्यालुजको चाहिँ तपाईँको चाहिँ मुखर रूपमा चाहिँ कार्यान्वयनमा आउनु पर्यो नि त। त्यसका लागि आलोचना हुन्छ नि, त्यो आलोचनालाई चाहिँ सहन सक्ने र स्वीकार गर्न सक्ने चाहिँ क्षमता हुनु पर्यो। त्यो लिडरसिपमा चाहिँ त्यो देखिएको छैन। त्यसले गर्दाखेरि त्यो पार्टी बिल्डिङ प्रोसेसमा चाहिँ त्यो पार्टी भइसकेको छैन। हामीले पहिला यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ
अर्को एउटा हेरौँ त, जस्तो माओवादीको राप ताप र प्रकाशले नेपालमा गणतन्त्र आयो होइन, काङ्ग्रेस कम्युनिस्टहरू पनि एमाले पनि लतारिएर गणतन्त्रसम्म पुगे, संवैधानिक राजतन्त्र त्यागे यिनीहरूले। तर आज त्यही माओवादी कहाँ पुग्यो? कहाँ माओवादी हराएको हो?
यस्तो छ केदार सर, यसको सटिक उत्तर एउटै मात्रै छ। दुईवटा कम्युनिस्ट पार्टी प्यारलली रहनै सक्दैन, किनभने जनमतको अकुपाई हेर्नुपर्ने हुन्छ कि जनमतले एउटै मात्रै रोज्छ। त्यस्तै लिबरल भ्यालुजको नि तपाईँको भोलि एकछिनलाई भनौँ 21 गते चुनाव हुन्छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस चाहिँ पहिलो र दोस्रो पार्टी भए इनकेस, अर्को चुनावसम्म त दुईटामा एउटा मात्रै बाँकी रहन्छ, त्यसो रहँदैन। यो मैले पिपुलको अकुपाईको जुन जनमत भने नि 33%, 33%, 33% भनेर भने नि हो, त्यो त्यहाँनिर चाहिँ 33%मा चाहिँ लिबरल भ्यालुजमा एउटै रहन्छ, त्यसपछि गएर वाम जनमतमा एउटै रहन्छ र त्यसपछि कन्जर्भेटिभ जनमतमा चाहिँ त त्यहाँनिर स्थिरता छैन। जस्तो त्यो स्थिरता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई कन्जर्भेटिभ फोर्सको रूपमा हेर्छ नि त, तर ऊ कहिले चाहिँ शून्यमै झरेको छ, कहिले चाहिँ अलिकति आएको छ। त्यो ठुलो जनमत छ, त्यो जनमतलाई चाहिँ लिडरसिप गर्ने र त्यसको चाहिँ मूल्य पद्धति र भावनालाई बोक्ने चाहिँ नेपालमा राजनीतिक शक्ति छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यो जनमत कहिले चाहिँ लेफ्टहरूले दिन्छ, कहिले चाहिँ लिबरल्सहरूले दिन्छ।
नेपालका दलको सिद्धान्त, नेपालका लिडरहरू चल्ने बाहिरी भू राजनीतिक गतिविधिले पनि चल्ने हो।
पछिल्लो समयमा त्यसमाथि पनि चाहिँ विगत 2 दशकमा भन्नै पर्ने हुन्छ, विशेष गरी नेपालमा चाहिँ जब नयाँ परिवर्तन भयो 62-63 पछिको, यसमा चाहिँ बाह्यहरूको चाहिँ निर्णायक भूमिका देखिन थाल्यो। त्योभन्दा अगाडिसम्म नेपालको आन्तरिक राजनीतिले नै निर्णय गर्थ्यो, नेपालका राजनीतिक दलहरूले नै निर्णय गर्थे। अर्थात् नेपालको चाहिँ जुन एउटा पावर सेन्टर हो, परम्परागत पावर सेन्टर हो, यिनीहरूको कम्बिनेसन्सबाट निर्णय हुन्थ्यो। तर 62-63 पछि चाहिँ नेपालको पावर सेन्टर ढाल्दै गरेर त्यो पावर सेन्टर बाहिर जाँदै गर्दाखेरिमा चाहिँ बाहिरीहरू चाहिँ निर्णायक भएकै हुन् नेपालको सन्दर्भमा। त्यसले गर्दा त्यो चाहिँ अहिले पछिल्लो समयमा चरम उत्कर्षमा पुगेको स्थिति हो।
अहिले जस्तो यो चुनावलाई उपयोग गर्नको लागि कोही यो स्थानीय तह छोडेर गएका छन्, कोही प्रदेश छोडेर गएका छन्, कोही राष्ट्रिय सभा छोडेर गएका छन् होइन। त्यसमध्ये पनि काठमाडौँ महानगरको यत्रो ठुलो चाहिँ विरासत बोकिराखेको बालेन एकाएक झापा पुग्नुलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले त पहिला चाहिँ नेपाल काठमाडौँ महानगरपालिकाका जुन नागरिकसँग चाहिँ बालेनजीले कन्ट्र्याक्ट गरेका थिए नि, त्यसमा कन्ट्र्याक्ट तोडे, बेइमानी गरे। मैले यसरी बुझ्छु, किनभने 5 वर्षको लागि कन्ट्र्याक्ट हो नि त्यो त, पिपुलसँग बालेनजीले गरेको कन्ट्र्याक्ट हो। त्यसमा त्यो कन्ट्र्याक्ट तोड्दै गर्दाखेरिमा चाहिँ यसले भोलिका दिनमा चाहिँ मोरल र इथिकल क्वेसन्सहरू उब्जाउँछ। आज त एकछिनलाई मानौँ कम्युनिकेसन एल्गोरिदमका कारणले गर्दाखेरि मुख तुनिएला, तर जुन दिन चाहिँ यो प्रश्न उठ्दै जाँदाखेरि उहाँले जवाब दिन सक्ने स्थितिमा हुँदैन। उहाँ मात्रै होइन, जतिले आफ्नो कार्यकाल बाँकी रहँदै गर्दाखेरि कन्टेस्ट गर्न गएका छन्, यो वास्तवमा चाहिँ पोलिटिकल चाहिँ जुन इथिक्स हो त्योभन्दा परको कुरा हो।
त्यो पार्टीहरूले आफ्नो सिद्धान्तमा यो जो जो स्थानीय तहमा छन्, जो प्रदेशमा छन्, जो राष्ट्रिय सभामा छन्, तिनीहरूले नछोड भनेर एउटा चाहिँ नछोड भनेर नीति निर्देशन दिने पार्टी देखियो नेपाली कङ्ग्रेस होइन। नेपाली कङ्ग्रेसले कसैलाई छोड्न दिएन, बाँकी पार्टीहरू जथाभावी छोडेर आयो भने त्यो पार्टीको लगाम पनि त देखिएन नि।
दिएन।
पार्टीको लगाम पनि देखिएन भने अर्को के हो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि राजनीतिमा चाहिँ न्यूनतम नैतिकता चाहिन्छ। त्यो न्यूनतम नैतिकतामा पनि देखिएन कि लगाम त परकै कुरा हो। किनभने म पिपुलको रिप्रेजेन्टेटिभ हुँदैछु भने मेरो मोरल र इथिकल ग्राउन्ड कहाँनिर छ त्यो त खोज्नुपर्छ। आज नहोला, अब यिनै युवाले चाहिँ 5 वर्षपछि खोज्छन्। यो पार्टीहरूको चाहिँ के हो भन्दाखेरि पार्टी बिल्डिङको प्रोसेसमै त्यो एउटा चाहिँ प्रब्लम भएको कारणले गर्दाखेरि यो खालको स्थितिहरू आयो।
यो महानगरमा चुनाव जित्दै गर्दाखेरि बालेन शाहले ती महानगरवासीलाई सम्बोधन गरेनन्। फुलमाला लाएर गएर पार्टी राजनीतिक दलहरूले चुनाव जितेपछि गाउँघरतिर आफ्नो मतदाता एरियामा जाने होइन, उनीहरूसँगबाट चाहिँ आशीर्वाद लिने गर्छन् नि। तर महानगरमा त्यो क्रम देखिएन, छोड्दाखेरि पनि त्यो क्रम देखिएन। देखियो के त भन्दा सेना मेना लगाएर मकै पोल्नेलाई कुट्ने पिट्ने, बाटामा बस्नेलाई कुट्ने पिट्ने, घर भत्काउने, तोडफोड गर्ने, अराजकता मचाउने अनि आफू दुलोभित्र लुक्ने। अनि यस्तो मानिसलाई एउटा कुनै पार्टीले भावी प्रधानमन्त्री भनेर बोकेर हिँड्दा मतदाता कन्भिन्स होलान्?
एउटा समस्या अहिले पछिल्लो समयमा विशेष गरेर विगत 5 वर्ष अथवा चाहिँ 10 वर्ष भनौँ न, यो पपुलिजमले चाहिँ काम गरिरहेको छ कि लोकप्रियतावादले चाहिँ। त्यो लोकप्रियतावादबाट आएको जो चाहिँ नेतृत्व हुन्छ त्यो नेतृत्व चाहिँ त्यो खालको रेस्पोन्सिबिलिटी हुँदैन। उसले चाहिँ पिपुललाई चाहिँ सम्बोधन गर्ने, पिपुलसँग भएको जुन उसको कन्ट्र्याक्ट हो त्यो कन्ट्र्याक्टलाई चाहिँ उसले शिरोधार्य गर्ने, यी कुराहरू केही पनि रहँदैनन् पपुलिजमबाट आएको। पपुलिजमबाट आएकोलाई मात्रै के छ भन्दाखेरि चाहिँ उसले आफूले के गर्न चाहेको र के हुन खोजेको त्यतिमा मात्रै ऊ कन्सन्ट्रेट हुन्छ, बाँकी पिपुलसँग चाहिँ त्यति धेरै रेस्पोन्सिबल हुँदैनन्। तर यो कुरा चाहिँ के हो भन्दाखेरि पिपुललाई चाहिँ बुझाउने त अरूहरूको काम हो नि त। पिपुललाई बुझाउने त सिभिक इन्गेजमेन्टमा लागेका चाहिँ नागरिक समाजका अगुवाहरूले बुझाउने हो नि यो कुराहरू। र राजनीतिक दलले पनि समहाउ जो चाहिँ पोलिटिकली इन्स्टिट्युसनलाइज भइसकेको छ उनले पनि बुझाउने हो। त्यसैले पपुलिजममा चाहिँ यी स्पेस नै रहँदैनन्। त्यसले गर्दाखेरि यो पपुलिजमबाट आएको पोलिटिक्स भनेको चाहिँ अलिकति खतरनाक चाहिँ हुन्छ नै। त्यो एउटा चाहिँ सिम्बलको रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
अहिलेको यो चुनावलाई उपयोग गर्दै चुनावबाट चाहिँ आउन खोज्नेहरूमा तपाईँ नयाँ पुराना यी राजनीतिक दलहरूमा उम्मेदवारहरूलाई कुन पार्टीको स्थान कस्तो होला भन्ने खालको एक खालको आकलन गर्नुभएको छ?
मैले पार्टीकै स्थान चाहिँ आकलन गरेको छैन। मेरो चाहिँ आकलन यस पटकको संसदमा लिबरल भ्यालुज बोक्ने पोलिटिकल पार्टिजहरू चाहिँ मेजोरिटीमा हुन्छन्, त्यो पनि अलमोस्ट 2/3 मेजोरिटीमा हुन्छन्। मेरो बुझाइ चाहिँ त्यहाँनिर छ। तर अब पहिलो दोस्रो तेस्रो को हुन्छ भन्ने कुराहरू र अर्को चाहिँ जुन 30% को चाहिँ वाम जनमत हो, मलाई लाग्छ त्यो वाम जनमत पनि धेरै ठुलो चाहिँ ह्रास आउँदैछ, ह्रास आउँदैछ, घट्दैछ।
घट्दैछ।
त्यसले गर्दाखेरि 30% को वाम जनमत तपाईँको 20%मा पनि जान सक्ने स्थिति छ। तर एउटा रियालिटी के हो भन्दाखेरि जो जुन 30% 33%को म कुरा गर्छु, त्यो 30-33%मा अब काङ्ग्रेसको घोषणापत्रले चाहिँ कन्जर्भेटिभलाई कति आश्वस्त बनाउन सक्छ र त्यसपछि नयाँहरूले पनि कन्जर्भेटिभलाई कति आश्वस्त बनाउन सक्छन्, यसले निर्णय गर्छ कि चाहिँ कति चाहिँ प्रपोर्सनमा आउँछ भन्ने कुराहरू। जस्तो अहिले सरस्वती यहाँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि नयाँहरूले चाहिँ जुन खालको चाहिँ खरानी घस्ने काम गरिरहेको छ, विशेष गरेर चाहिँ हिन्दू धर्मका नाममा मठ मन्दिर भिजिट गर्नेदेखि लिएर चाहिँ यो जुन कामहरू भइरहेको छ नि, यो के हो भन्दाखेरि त्यो जुन 33%को कन्जर्भेटिभ जनमत छ, त्यो कन्जर्भेटिभ जनमतलाई फकाउनु खोज्यो। अब त्यो चाहिँ डकुमेन्ट हुन्छ कि हुँदैन, हामीले त्यो चाहिँ हामीले हेरिरहेका छौँ। त्यो डकुमेन्ट भएर आउँछ भने एउटा परिस्थिति हुन्छ, यदि त्यो डकुमेन्ट हुँदैन भने अल्टिमेटली मलाई लाग्छ नेपाली काङ्ग्रेसको यो जुन चाहिँ 8 दशकको उसको उतार र चढाव हो, त्यो उतार र चढावमा चाहिँ उसले सेन्टर टु the लेफ्टभन्दा centre to the थोरै राइट गइदियो भने मलाई लाग्छ लेफ्टको चाहिँ जुन जनमत र तपाईँको कन्जर्भेटिभको जनमतलाई चाहिँ उसले राम्रैसँग चाहिँ लिन सक्ने भएको कारणले गर्दाखेरि सम्भवतः नेपाली काङ्ग्रेस पार्टी एक नम्बरमा आउँछ कि भन्ने मेरो चाहिँ त्यो एउटा एसुम्सन हो। तर त्यो जुन घोषणापत्र आइसकेपछि चाहिँ म भन्न सक्छु।
केही पार्टीका केही नेताहरू जो आफूलाई भावी प्रधानमन्त्री भन्दै देश दौडामा पनि कुदेको देखिन्छ होइन, तर हिजो स्थानीय चुनावमा भोट हाल्दै गर्दा प्रदेशलाई भोट नहालिकन यसरी प्रदेशको त्यो मतपत्र लेख्न लेख्न पारेर हल्लाएर बाहिर ल्याएर फालेको पनि देखियो र संसद विघटन गर्दासम्म प्रदेशसभा विघटन गर्नु भनेर तिनै व्यक्तिले स्ट्याटस लेखेको पनि देखियो होइन। तिनै व्यक्तिको ले आह्वान गरेर सरकार पनि बनाए भनेपछि त्यो व्यक्तिले मुखले बोल्दाखेरि विश्वास गर्ने, अहिलेको जनमत भनेको त पार्टीको दस्तावेज हेर्ने होला, इतिहास हेर्ने होला होइन, पार्टीको वैधानिक संरचना हेर्ने होला। भनेपछि रासोपाले त प्रदेश संरचनाको बारेमा आजसम्म पार्टीको दस्तावेजमा उल्लेख गरेको छैन। रासोपाले त प्रदेश सभा प्रदेश चाहिन्छ भन्ने कुरामा चाहिँ स्वीकारै गरेको छैन, राप्रपाले स्वीकारै गरेको अवस्था छैन। यस्तो अवस्थामा जनताले मत दिन्छन् भनेर कसरी उम्मेदवारहरूले विश्वास गरेका?
पहिलो कुरा के छ भन्दाखेरि प्रदेश भनेको अथवा हाम्रो चाहिँ फेडरल चाहिँ जुन स्ट्रक्चरको गभर्मेन्ट छ यो पोलिटिक्स मात्रै भयो। वास्तवमा चाहिँ यो डेलिभरीमा चाहिँ जानुपर्ने थियो, त्यतातिर चाहिँ कसैले पनि त्यसतर्फ ध्यान दिएन, यसलाई निर्माण गर्नेले पनि ध्यान दिएनन्। यसलाई चाहिँ जहिले पनि राजनीतिक चाहिँ एउटा कम्पोनेन्टको रूपमा, टुलको रूपमा चाहिँ प्रयोग भयो, जसले गर्दाखेरि यसलाई के गरिदियो त नयाँ भन्नेहरूले चाहिँ त यसलाई चाहिँ मुखले हटाउँछौँ भनेर भन्ने, तर दस्तावेजीकरण केही पनि नगर्ने, अनि फेरि मन लागेको दिन चाहिँ होइन यो त चाहिने रहेछ भनेर भन्ने। अनि यो के हो त भन्दाखेरि त्यो पोलिटिकल चाहिँ स्टाबिलिटी होइन, राजनीतिक चाहिँ जुन एउटा सोच हो त्यो चाहिँ नदेखिएको चाहिँ त्यसबाट स्पष्टै हुन्छ। तर मोरलेस चाहिँ कार्यान्वयन नगरे त संहिताको प्रपर कार्यान्वयन नगरे तापनि चाहिँ काङ्ग्रेस कम्युनिस्टको डकुमेन्टेसनमा त छ नि त, हामी फेडरलिस्ट त्यति इमान्दारी चाहिँ देखिन्छ, तर नयाँ आउनेमा त्यो इमान्दारिता पनि छैन र पिपुलले चाहिँ त्यसलाई राम्रोसँग अनरसिप पनि लिन सकेको छैन। फेडरल चाहिँ जुन गभर्मेन्ट छ त्यसमा पनि बिचको जुन सरकार छ त्यसलाई पिपुलले पनि अनरसिप लिन सकिरहेको छैन। यस्तो अवस्थामा चाहिँ राजनीति मात्रै भइरहेको छ। त्यसले गर्दाखेरि हामी जुन प्रपरली चाहिँ फेडरलिजममा जानुपर्ने थियो त्यो फेडरलिजममा गएनौँ। कि पिपुलसँग भन्नु पर्थ्यो फेडरलिजम भनेको हाम्रा लागि एउटा युनियन गभर्मेन्ट हो, अर्को भनेको हाम्रो स्थानीय सरकार हो भनेर जाँदाखेरि पनि हुन्थ्यो, त्यो पनि फेडरल हो।
जस्तो राजनीतिक दलहरूले आफ्नो महाधिवेशन गरे होइन, 17-18वटा कम्युनिस्ट पार्टी बोलाएर संयोजक भए पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, अर्ली महाधिवेशन गर्यो नेकपा एमाले। अब एउटा कुरो भन्नुहोस् त, अहिलेको चुनावमा यदि नेकपा एमाले जसलाई जो नेतृत्व हुँदाखेरि जेनजी आन्दोलन भयो त्यो नेतृत्व असफल भनेर भन्दा भन्दै त्यही नेतृत्वलाई फेरि स्थापित गरियो र यो चुनावमा ऊ पहिलो दोस्रो तेस्रो स्थानतिर पुग्यो भने त्यो पार्टीको अध्यक्षले पद छोड्नुपर्छ पर्दैन?
त्यो त उहाँहरूले नै चाहिँ बुझ्ने कुरा हो, होइन भने जुन दिन सडकबाट फालिएको थियो त्यही दिनै छोड्नु पर्ने थियो। यो पछाडिका त धेरै पछि भइसके, त्यही दिन छोड्नु पर्ने थियो। किन भन्दाखेरि उहाँलाई त झन्डै दुई तिहाईको चाहिँ जनमतसहितको सरकार चलाइरहेको सडकबाट फालिसकेपछि चाहिँ अब चाहिँ मेरो औचित्य सकियो है, अब मैले अरूलाई जिम्मा लाउनुपर्छ भनेर उहाँ त्यति बेला नै हुनुपर्थ्यो। त्यसमा कम्युनिस्ट पार्टीमा के देखिन्छ भने जसरी पनि नेतृत्व हटाउने र त्यो पार्टीको नेतृत्वमा चाहिँ रहिरहनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मेन्टालिटीले काम गरिरहेको छ।
अर्कातिर काङ्ग्रेसमा पनि विशेष महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान सकिँदैन, अब नेतृत्व बदल्नुपर्छ, यो नेतृत्वलाई दाग लाग्यो, त्यस कारणले नयाँ नेतृत्व आउनुपर्छ। जस्तो नेपाली कङ्ग्रेसले पनि आफूले सोचे अनुसार घोषणा गरेको नारा अनुसार यदि प्राप्त भएन भने गगन थापाले पद छोड्नुपर्छ पर्दैन?
अब यस्तो छ, त्यसमा पनि अब जनमत कुन ढङ्गबाट आउँछ त्यो जनमतले नै निर्णय गर्ने कुरा हो। जनमतले चाहिँ दिएन भने चाहिँ त त्यो अवस्थामा छोड्नु पनि पर्छ, त्यो अवस्थामा छोड्नु पनि पर्छ। किनभने उहाँ त त्यति मात्रै होइन, एज अ प्राइम मिनिस्टर क्यान्डिडेटको रूपमा पनि आफूलाई घोषणा गरेर गइसकेको अवस्थामा यदि जनमत आउन सकेन भने त प्रश्न त उठ्छ नि। त्यो इथिकल ग्राउन्डमा चाहिँ कति उभिन्छ भन्ने कुरा चाहिँ त्यति बेलाको कुरा हो। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर भन्दाखेरि लिडरसिपले आफ्नो औचित्य चाहिँ पुष्टि गर्नै पर्ने हो यो लोकतन्त्रमा। जस्तो पूर्व पार्टी सभापति शेरबहादुर देउवाको फेलर कहाँनिर हो भन्दाखेरि चाहिँ उहाँले औचित्य पुष्टि गर्न सक्नु भएन। ओलीजीको फेलर कहाँनिर हो, उहाँले औचित्य पुष्टि गर्न सक्नु भएन। Why Oli is contesting this election, यो एउटा गम्भीर प्रश्न छ त्यहाँनिर। ओलीले किन चुनाव लड्दै हुनुहुन्छ, ओलीले कसका लागि राजनीति गर्दै हुनुहुन्छ, ओलीले के का लागि राजनीति गर्दै हुनुहुन्छ, उहाँले चाहिँ त दुई दुई पटक झन्डै दुई तिहाईको जनमतसहितको पिपुललाई चाहिँ पिपुलले म्यान्डेट दिँदै गर्दाखेरिमा त्यो म्यान्डेटलाई थेग्न पनि नसक्ने ओलीजीले अब कसको लागि राजनीति गर्ने हो यो? त्यस कारण यो औचित्य पुष्टि गर्नुपर्ने छ। पिपुलले त्यो एउटा चाहिँ एकदम हिडन रूपमा, साइलेन्ट रूपमा त्यो कुरालाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि एउटा कम्युनिस्ट पार्टीको त्यो समस्या, त्यही कुरा काङ्ग्रेसमा पनि लागू हुन्छ।
अहिले विद्वानहरूले के लेख्न थालेका छन् भने प्रधानमन्त्री गगन थापा प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ जुन घोषणा गरिएको छ, यो गगन थापा प्रधानमन्त्री भए भोलि भने गगन थापाको सचिवालय मात्रै खुसी हुनेछ। केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा गएको छ एमाले, त्यो बेलामा पनि केपी ओलीको सचिवालय मात्रै को घोषणा हुनेछ र प्रधानमन्त्री सचिवालयको मात्रै हुनेछन्, देशको समग्र हुने छैनन् भनेको छ। अर्कातिर के भनेको छ भने यदि रासपाबाट बालेन भयो भने बालेन एन्ड कम्पनी चाहिँ हुनेछ है, त्यो रासपाको सचिवालय पनि होइन, बालेन एन्ड कम्पनी मात्रै हुन्छ, त्यो रासपा पार्टीको पनि अनरसिप हुँदैन, त्यहाँ सचिवालय पनि हुँदैन भन्छन्। यो कारण के होला?
यो हिजोको चाहिँ अभ्यासबाट चाहिँ यी कुराहरू आए। हिजोको अभ्यासबाट फेरि पनि हामी जानै पर्ने हुन्छ। झन्डै झन्डै चाहिँ वाम गठबन्धनको दुई तिहाईको सरकार थियो, त्यसले चाहिँ पिपुललाई चाहिँ डेलिभरी गर्नुभन्दा पनि चाहिँ गुटलाई बलियो बनाउने मात्रै काम गर्यो। त्यो अभ्यास त पिपुलले अब्जर्भ गरिरहेको छ नि। त्यस्तै विभिन्न पार्टीभित्र त गुट हुने, जुन गुटको चाहिँ सत्तामा गयो त्यही गुटलाई चाहिँ मजबुती गर्ने मात्रै पिपुलले देखिरहेको। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ विगत 3 दशकमै हामीले भन्नुपर्छ त्यो डेलिभरीको मुद्दै चाहिँ त्यहाँनिर त्यहाँ परेन। नपरिसकेपछि के भयो त भन्दाखेरि गुट र चाहिँ आफन्तहरूको मात्रै चाहिँ हित हेर्दै गर्दाखेरिमा चाहिँ यो प्रश्न उठ्नु स्वाभाविक नै हो, यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। र यो प्रश्न जसरी उठाइएको छ वास्तवमै चाहिँ नेतृत्वलाई चाहिँ जिम्मेवार हो बन है भनेर उठाइएको प्रश्न हो। हामीले त्यसलाई सुझावको रूपमा पनि चाहिँ बुझ्नुपर्ने हुन्छ। र नयाँ नेतृत्व र पुरानो नेतृत्वको चाहिँ अलिकति फरक चाहिँ पक्कै हुन्छ। अब डेलिभरीमा हामीले हेर्न खोजेको पनि त्यति नै हो। बालेनजीहरू चाहिँ होइन चुनाव जित्नको लागि त्यसको लागि चाहिँ र भोलि डेलिभरी गऱ्यो भने it's fine, Gaganji delivery गर्नुभयो भने it's fine. तर एउटा कुरा के चाहिँ अपेक्षा गर्न सक्दैन, केपी ओलीले डेलिभरी गर्नुहुन्छ अपेक्षा गर्न सकिँदैन। यो हो भिन्नता। त्यसैले गर्दाखेरि यो प्रश्नहरू आजदेखि जुन उठिरहेका छन् यसले नेतृत्वलाई जिम्मेवार बनाउने हो।
त के अहिले जस्तो यो चुनावको बेलामा उम्मेदवार त सबैले आफ्ना कुरा गर्छन्, हामी गर्छौँ भनेर होइन, जनताले त जाँचिसके हेरिसके। यो हिसाबमा हेर्ने हो भने मतदान गर्ने बेलासम्ममा के के कुरा चाहिँ हेर्नुपर्छ त मतदाताले?
होइन, मतदान गर्ने बेलासम्म चाहिँ त पहिला मतदाताहरूले हेर्ने भनेको चाहिँ यो राष्ट्रलाई चाहिँ आगामी 5 वर्षमा 10 वर्षमा कहाँ लैजान्छु भनेर राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा राखेका छन्। त्यो त के हो भने बुझाउने हो नि त, उनकै कार्यकर्ताले बुझाउने हो कि पब्लिक चाहिँ डिबेटबाट बुझाउने हो कि, एउटा हेर्नुपर्ने चाहिँ त्यो हो। आजका दिनमा बाटो, कुल, कुलेसा, स्कुल, हस्पिटल यो चाहिँ अब विकासको मुद्दा रहेन। अबको मुद्दा भनेको चाहिँ मूल रूपमा चाहिँ जुन यङ पिपुल हो, जुन ऊर्जा हो, त्यो ऊर्जाको लागि चाहिँ रोजगार र तपाईँको इन्टरप्रेन्योरसिप, उद्यमशीलता कसले गर्छु भनेर त्यो कमिटमेन्ट साथ आउँछ र त्यो योजनासहित नै आउने हो, घोषणापत्रमा आउँछ ती कुराहरू होइन। दोस्रो मुद्दा त्यो हो। र तेस्रो भनेको चाहिँ यो राष्ट्रको चाहिँ जुन खालको चेन्जेसहरू भइरहेको छ र जुन खालको इनस्टेबिलिटी छ, त्यो इनस्टेबिलिटीका चाहिँ फन्डामेन्टल इस्युजहरूलाई चाहिँ हामी सल्भ गर्छौँ भन्ने चाहिँ तिनवटा मुद्दा भनेको चाहिँ अहम हुन् अहिलेका लागि। त्यसले गर्दाखेरि यी तिनवटा मुद्दाको एउटा चाहिँ पिपुलले चाहिँ हेर्छ भने अर्को के हो भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेसनल इन्टिग्रेसन्समा चाहिँ कसले कसरी चाहिँ आफ्नो पर्सेप्सन्सहरू दिइरहेको छ, यी कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छन्।
यो गरिब देशमा सबै मानिस राजनीतिमा लाग्नुको कारण के हो?
यसलाई भनिन्छ स्टाग्नेसनको पोलिटिक्स भनेर भन्छ कि। स्टाग्नेसनको पोलिटिक्स भनेको कस्तो हो भन्दाखेरि मूल रूपमा चाहिँ जुन रेमिटेन्समा चाहिँ बाँचिरहेको राष्ट्र हुन्छ, त्यो रेमिटेन्समा बाँचिरहेको राष्ट्रहरूको चाहिँ मूल रूपमा रेमिटेन्सले चाहिँ देश चलिरहेको छ, बाँकी चाहिँ तपाईँको बेरोजगार जस्तो हो र सबैभन्दा चाहिँ उत्तम खेतीको रूपमा चाहिँ राजनीति फस्टाइरहेको हुन्छ र त्यो उत्तम खेतीको रूपमा फस्टाउँदै गर्दाखेरि हर कोही चाहिँ राजनीतिमा जान चाहन्छ। त्यति मात्रै होइन, अहिलेकै पछिल्लो अभ्यास हेर्नु भने हरेक व्यापारी चाहिँ राजनीतिमा आउन चाहिरहेको छ।
उसले उद्योगमा भन्दा राजनीतिमा चाहिँ बढी मुनाफा देख्यो। त्यसले गर्दाखेरि यो राजनीति ठिक ढङ्गबाट नचलेको चाहिँ कारणले गर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ त्यसतर्फ चाहिँ आकर्षित हुन्छन्, एउटा कारण। दोस्रो कारण के हो भन्दाखेरि यहाँ उद्योग खोल्न त्यति नै चाहिँ कानुनी झन्झटदेखि लिएर चाहिँ गाह्रो छ र त्यसलाई चलाउन त्यति नै चाहिँ चुनौतीपूर्ण छ, तर एउटा पार्टी चाहिँ सहज रूपमा चाहिँ चल्ने परिस्थिति छ। अर्को कारण चाहिँ त्यो हो। अनि तेस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो आम चाहिँ मनोविज्ञान पनि हो। सबैभन्दा चाहिँ बेसी नाम कमाइ कहाँ हुन्छ, दाम कमाइ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त ए राजनीतिमा हुँदो रहेछ, अन्यत्र त हुँदो रहेछ। आइज त राजनीतिमा चाहिँ सानो एउटा ब्रोकर भयो भने पनि चाहिँ उसको निकै नै माथि चाहिँ हैसियत हुने र आम यता उद्यम गर्ने र चाहिँ यतापट्टि चाहिँ तपाईँको पेसा व्यवसाय गर्नेहरूको चाहिँ स्थिति त जहाँको तहीँ हुने भयो। यो पनि चाहिँ कम्पेयर गर्दै गर्दाखेरिमा आकर्षण त्यतातिर बढ्ने।
हिजो जस्तो साथीभाइ भेट हुँदाखेरि एक कप चियाको पैसा पनि नतिर्ने होइन, सामान्यतया यसो हेर्दाखेरि उनीहरूको चाहिँ त्यो हाउभाउ पनि नदेखिने, तर आज त्यो एक कप चियाको पैसा नतिर्ने पनि लाखौँ निकालेर हिँडेको छ। हिजो हाउभाउ नदेखेको मान्छे करोडौँ निकालेर हिँडेको छ। अनि यो चुनावमा चाहिँ कहाँबाट ल्याउँछन् पैसा?
यो पार्किङ गरेर राखिएको हुन्छ, नेक्सस हुन्छ, पैसा पार्किङ हुन्छ। पार्किङ कहाँ हुन्छ भन्दाखेरि जेनरली चाहिँ जो ट्याक्स पेयर हो, विशेष गरेर चाहिँ उद्योगी व्यापारी त्यहाँ पार्किङ गरेर राखिएको हुन्छ। चुनाव बेलामा चाहिँ त्यो पार्क गरेर पैसा चाहिँ लिएर आइन्छ र ती सब
अनि जनताले कसरी सहुलियत पाउँछन् त? तिनीबाट पैसा लिन्छन्, जान्छन् चुनावमा, अनि ती जनतालाई फेरि महँगीको मारमा पार्दैन।
यो यही भएर 23 र 24 गतेको चाहिँ घटना घटेको, यही भएर 23 र 24 गतेको घटना घटेको। अबको पोलिटिक्स चाहिँ त्यो तहको हुँदैन भन्ने खालको चाहिँ एक खालको कमिटमेन्ट र एक खालको चाहिँ थोरै सुधार भए पनि चाहिँ पोलिटिकल पार्टिजहरूमा देखिन्छ। जस्तो हिजोसम्म के सुन्न पाइन्थ्यो भन्दा कतिमा टिकट किन्यो हो भन्ने हुन्थ्यो, आज त्यो कुरा चाहिँ त छैन नि त। कम्तीमा त्यसले तपाईँको 50% यो जुन अनियमितता हुने कुराहरू यसलाई रोकेको छ र भोलि चाहिँ यो क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ। र ती पार्किङ गर्ने जो जोहरू हुन्छन् ती त म अलमोस्ट चाहिँ भोलिका दिनमा एक्सपोज हुँदै जान्छन्। आज पुरानो नेतृत्व चाहिँ एकदम धरपकड किन गरिरहेछ, मरिहत्ते किन गरिरहेको छ भन्दाखेरि उसले हिजो त्रुटि गरेको छ, भोलि त त्यो एक्सपोज हुन्छ नै। त्यसका लागि ऊ डराइरहेको हो, होइन भने उसलाई नयाँसँग डराउनु पर्ने पनि केही छैन, नयाँ नेतृत्वसँग डराउनु पर्ने पनि केही नहुनु पर्ने हो नि त। हो, तिनै कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ आएको छ। र त्यो कुरा त नेपालकै चाहिँ तपाईँ करप्सनका इन्डिकेटरहरू हेर्नुभयो भने त्योबाट स्पष्ट हुन्छ कि चाहिँ नेपालमा म्यासिभ स्केलको चाहिँ करप्सन भएको थियो बिफोर the Gen Z movement. दशकौँ
अहिले रोकिएको अवस्था छ त?
रोकिएको भन्दा पनि एउटा हदसम्म चाहिँ न्यूनीकरण भएको छ, एकैचोटि त त्यो रोकिँदैन।
अब यहाँनिर एउटा अन्तिम यहाँलाई प्रश्न, जस्तो यो कार्की आयोग जुन बन्यो जेनजी मुभमेन्ट पछाडि छानबिनको लागि, यो त यही अन्तरिम सरकारका बेलामा यही 6 महिनाभित्र यसले आयोगले प्रतिवेदन दिएर अनि यही सरकारले कारबाहीमा लैजानुपर्ने। अब त के राजनीति गर्यो यो सरकारले र यो आयोगले भने चुनाव पछाडि ह्यान्डओभर गर्न खोज्यो होइन, 25 दिन थप्ने भने चुनाव पछाडि लाने भयो भनेपछि त भोलिको गभर्मेन्टलाई बदनाम गर्न खोज्यो नि त।
मोरलेस चाहिँ त्यो एउटा राजनीतिक बेइमानी चाहिँ भयो यसमा भन्नै पर्ने हुन्छ। जुन कार्की आयोग बनेको छ त्यसले 3 महिनाभित्रमा चाहिँ छानबिन सकेर चाहिँ एउटा कारवाहीको सिफारिस उसले गर्नुपर्ने थियो। त्यो नगर्दै गर्दाखेरिमा चाहिँ सरकारको पनि यहाँनिर चाहिँ बेइमानी देखियो र कार्की आयोगले पनि चाहिँ आफ्नो काम गर्न नसकेको चाहिँ स्पष्ट नै भयो। र यसमा अझ चाहिँ हामीले गहिरिएर हेऱ्यौँ भने जसरी चाहिँ जेनजी मुभमेन्टपछि चाहिँ नेकपा एमाले चाहिँ मुखर रूपमा चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ जसरी उठाइरहेको थियो नि, र सकेसम्म नेकपा एमाले आज पनि चुनावमा जान चाहँदैन, किनभने जनमत धेरै खस्केको स्थिति छ। त्यो कहीँ प्रतिवेदन बाहिर आउने बित्तिकै चाहिँ चुनाव हुँदैन कि सरकारलाई त्यो पनि लाग्यो, किनभने त्यसले त एक खालको भाँडभैलो त लिएर आउँछ नि त। हो, त्यसले गर्दाखेरि त्यो नआओस् भन्ने सरकारको चलाखाइ हो। तर हामीले फेरि नागरिकसँगको कन्ट्र्याक्टको कुराहरूलाई चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ कि कार्की गभर्मेन्टको नागरिकसँगको चाहिँ कन्ट्र्याक्ट के हो त भन्दाखेरि चाहिँ यो प्रतिवेदनलाई 3 महिनाभित्र लिएर आएर चाहिँ त्यसलाई चाहिँ एउटा कारबाहीको दायराभित्र चाहिँ लिएर जाने नै हो। त्यो नगर्दै गर्दाखेरिमा यहाँले भने जस्तो चाहिँ भोलिको दिनमा चाहिँ सरकार चाहिँ भनौँ न त्यो एउटा चाहिँ ठुलो धर्म सङ्कटमा पर्ने स्थिति चाहिँ पक्कै रहन सक्छ। र भोलि निर्वाचन भएर नयाँ सरकार आयो भने उसले चाहिँ नयाँ ढङ्गबाट त्यसलाई लिएर जान पनि सक्छ, त्यसलाई रिफरेन्स मानेर अगाडि लिएर जान पनि सक्छ। त्यसले गर्दाखेरि त्यति समस्या पर्छ जस्तो चाहिँ लाग्दैन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मतदाताले पार्टीहरूको विगत हेर्नुपर्छ, उम्मेदवारको विगत हेर्नुपर्छ र चुनावमा अहिलेको चुनावले देशलाई कुन दिशामा लैजान्छ, देशमा स्थायित्व दिन सक्छ सक्दैन, औद्योगिकरणमा देश जान सक्छ सक्दैन, कृषि उद्योगहरू फस्टाउन सक्छन् सक्दैनन्, हाम्रो बेरोजगारी समस्यालाई समाधान गर्न सक्ने नेतृत्व आउँछ आउँदैन, यी तमाम समस्या समाधानको रूप हेरेर मात्र मतदाताले मतदान गर्नुपर्छ र आफ्ना उम्मेदवारलाई जिताउनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।